नमस्कार, चर्काचर्कीमा यहाँलाई हार्दिक स्वागत छ। म मदन खाती। दर्शकवृन्द, सोभियु निर्वाचन प्रत्येक दुई दुई वर्षको अन्तरालमा हुनुपर्ने, तर जसरी सोभियु निर्वाचन खास गरी विद्यार्थी आन्दोलनको एउटा इतिहास बोकेको यो निर्वाचनको विषयमा पछिल्लो समय विभिन्न टीका टिप्पणी भइराखेका छन् र कोही सोभियुमा सहभागिता जनाउने, कोही नजनाउने र अहिलेको प्रश्न मात्र होइन र आफूले जित्ने सुनिश्चित हुँदाखेरि सहभागिता जनाउने र त्यस बाहेकको अन्य अवस्थामा भने यसलाई भाँड्न पनि उद्धत हुने र यसको साथसाथमा सोभियु आफैको सान्दर्भिकतामाथि पनि प्रश्न उठ्ने गरेका छ। खास गरी सोभियुमा निर्वाचित भइसकेपछि विद्यार्थीका मूलभूत एजेन्डामा कम, ठेक्कापट्टा, त्यस्तै गरी गुन्डागर्दी लगायतमा बढी सहभागिता जनाउने भनेर विद्यार्थी नेताहरूको आलोचना पनि हुने गरेका छ। आज हामी यिनै विषयवस्तुमा संवाद गर्नेछौँ र आजको चर्काचर्कीमा हामीसँग यो विषयमा संवाद गर्नको लागि नयाँ शक्ति विद्यार्थी युनियनका अध्यक्ष श्यामबाबु गौतम हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
त्यस्तै गरी हामीसँग अखिल क्रान्तिकारीका महासचिव उत्तम अधिकारी हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
म सुरुवात गर्न चाहेँ श्यामबाबुजीबाट। अब यहाँहरूले पछिल्लो समय हेर्ने हो भने त सत्ता पक्ष र प्रतिपक्ष भनेर दुई प्रकारले खास गरी त्यसरी विभाजित भए जस्तो पनि देखिन्छ। विद्यार्थी आन्दोलन जहिलेसुकै प्रतिपक्ष हुनुपर्ने, तर के देखिन्छ भने सत्तापक्षकोमा सरकारले एक तरिकाले डिल गरिराख्या र प्रतिपक्ष विद्यार्थी सङ्गठनहरूलाई फरक तरिकाले चाहिँ उनीहरूको मागहरू सम्बोधन र छुट्टै छुट्टै सम्झौता भएको दृष्टान्त पनि छ। किन यस्तो?
तपाईँले नेपालको स्वतन्त्र विद्यार्थी युनियनको इतिहासलाई हेर्नुभयो भने हिजो यो देशमा व्यवस्था परिवर्तनको निम्ति राजनीतिक दलहरूले एउटा सङ्घर्षको साधनको रूपमा चाहिँ स्वतन्त्र विद्यार्थी युनियनलाई चाहिँ खास गरिकन खडा गरेका थिए। र हिजोको दिनमा चाहिँ स्वतन्त्र विद्यार्थी युनियन र विद्यार्थी नेताहरूले चाहिँ ढुङ्गा हान्ने, टायर बाल्ने, गाडी जलाउने, मसाल जुलुस गर्ने लगायतका चाहिँ व्यवस्था परिवर्तनको निम्ति सङ्घर्ष गर्नुभएको थियो। तर अहिले चाहिँ देशमा जब राजनीतिक क्रान्तिको एउटा कोर्स कम्प्लिट भयो, त्यसपछि अहिले हामी आर्थिक क्रान्तिको कोर्समा अघि बढ्दैछौँ भन्दाखेरि चाहिँ अब हाम्रो आन्दोलन अवस्था परिवर्तनको निम्ति छ। त्यसो हुँदाखेरि कोर्स कम्प्लिट भइसकेको सोभियुलाई चाहिँ अब नयाँ ढङ्गले पुनर्गठन गर्नुपर्ने आवश्यकता चाहिँ अहिले आएको छ।
जस्तो यहाँले भन्नुभयो नि, हिजोको दिनमा व्यवस्था परिवर्तनको लागि आन्दोलन गरियो, अब अवस्था परिवर्तनको लागि आन्दोलन गर्नुपर्नेछ र जो सत्ता निकटका विद्यार्थी सङ्गठनहरू छन् उनीहरूको अवस्था चाहिँ कस्तो छ अहिले? उनीहरू त्यो प्रक्रियामा सहभागी हुन सक्ने त्यो ल्याकत छ कि छैन?
तपाईँले सत्तापक्षीय सङ्गठनलाई हेर्नुभयो भने उहाँहरू अहिले सरकारको प्रवक्ताको रूपमा देखिनु भएको छ। तपाईँले अभिव्यक्तिहरू पछिल्लो समयमा हेर्नुहोस्, उहाँहरूले चाहिँ यो सरकारको लोकप्रियता चाहिँ हामी सोभियु निर्वाचन मार्फत देखाइदिन्छौँ भन्नुहुन्छ कहिले। र सत्तापक्षीय सङ्गठनहरू तपाईँले पछिल्लो समयमा हेर्नुभयो भने पहिला पहिला चाहिँ यी सङ्गठनहरूको विद्यार्थी नेता प्रधानमन्त्री राष्ट्रपति उत्पादनको सङ्गठनको रूपमा देखिन्थे भने अहिले चाहिँ स्वकीय सचिव उत्पादनको सङ्गठनको रूपमा चाहिँ सत्तापक्षीय विद्यार्थी सङ्गठनहरू देखिएका छन्। र उहाँहरूले चाहिँ प्रतिपक्षीय मुभमेन्टको नेतृत्व गर्ने भन्दा पनि सरकारको संरक्षण गर्ने, सरकारको पक्षमा बोल्ने र सरकारको प्रवक्ताको चाहिँ रोल देखाइरहँदाखेरि चाहिँ जुन विद्यार्थी आन्दोलनको प्रतिपक्षीय धार चाहिँ खिया लाग्दै गएको चाहिँ हामीले देखेका छौँ। त्यसकारण
त्यसमा तपाईँसँग एकछिनपछि आउनेछु। उत्तमजी, अब यहाँहरू सरकारको, उहाँले भन्नु पनि सरकारको प्रवक्ता कि जहिलेसुकै विद्यार्थी आन्दोलन त प्रतिपक्ष आन्दोलन हुनुपर्छ, जनताको दैनन्दिन र जनसरकारका विषयवस्तु चाहिँ उठाउनुपर्छ भन्ने गरिन्छ, त्यही मान्यता रहिआएको छ। यहाँहरू पनि औपचारिक रूपमा त्यही भन्नुहुन्छ, तर व्यवहारिक रूपमा चाहिँ सरकारको प्रवक्ता हुनुभयो, सरकारले गरे राम्रा काम नराम्रा काम जेको पनि पक्षपोषण गरिराख्ने, अब राम्रो कामको पक्षपोषण त गर्नु पऱ्यो, तर नराम्रो कामको पनि पक्षपोषण गर्ने र प्रतिपक्षले गरेको राम्रै काम भए पनि त्यसको चाहिँ आलोचना गरिहाल्ने त्यो प्रकृतिको एउटा अहिले आन्दोलन चाहिँ त्यसरी अगाडि बढिराखेको छ भन्ने चाहिँ के हो?
त्यस्तो होइन, विद्यार्थी आन्दोलन सत्तापक्ष र प्रतिपक्ष भनेर कित्ताकाट गर्न जरुरी छैन।
उहाँहरूले त भन्नुभयो उहाँहरू प्रतिपक्ष, यहाँहरू सत्ता पक्ष रे।
समग्र विद्यार्थी आन्दोलन त्यो उहाँले लगाउने आरोप हो। समग्र विद्यार्थी आन्दोलन प्रतिपक्षी आन्दोलन हो। विद्यार्थी आन्दोलनले गर्ने भनेको खबरदारी गर्ने हो, विद्यार्थी आन्दोलनले गर्ने दबाब सृजना गर्ने हो, विद्यार्थी आन्दोलनले गर्ने भनेको जागरणको काम गर्ने हो। यो काम विद्यार्थी आन्दोलनको तर्फबाट हामीले गरिराखेका छौँ। त्यसो हुँदा हामीले सरकारका राम्रा कामको समर्थन गरिराखेका छौँ, सरकारले गरेका नराम्रा कामको हामीले विरोध गरिराखेका छौँ। सरकारले गरेका राम्रा कामलाई राम्रो हो भनेर हामीले जस पनि दिन जान्न पर्यो, सक्न पर्यो। गरेका नराम्रा कामको विपक्षमा उभिन पनि सक्न पर्यो। यो हामी गरिराखेका छौँ भने हामीलाई सत्तापक्ष विपक्ष यो प्रतिपक्ष भनेर कित्ताकाट गर्नु जरुरी छैन।
तर यहाँहरूसँग एक प्रकारले चाहिँ सम्झौता गर्ने, उहाँहरूसँग फरक तरिकाले गर्ने त भइराखेको छ नि, यो त मान्नुहुन्छ नि।
हामी विद्यार्थी आन्दोलनको धर्म जे हो त्यो गरिरहेका छौँ। होइन, यस्तो हो, होइन
यो चाहिँ किन हुन्छ त्यसो भए बताइदिनुहोस् त।
होइन
उहाँहरू यहाँहरू बिचको यो जुन दूरी देखिराखेको छ नि, के कारणले हो? यहाँहरूको मागै फरक फरक पनि देखिँदैन। खास गरी मलाई लाग्छ निजी स्कुलको त्यो शुल्क वृद्धिको विषयमा चाहिँ आन्दोलित हुँदैको अवस्था थियो होला त्यो।
होइन होइन, यस्तो हो, यस्तो होइन, त्यो यस्तो हो, त्यो कुनै निकायले किन त्यो ढङ्गले व्यवहार गरिराखेको छ, त्यो सम्बन्धित निकायले यस सवालमा जवाफ दिन्छ होला। जहाँसम्म हामीले हेर्दाखेरि देखिने कुरा कस्तो हो भने विद्यार्थी सङ्गठनको स्ट्रेन्थका आधारमा प्रशासनले त्यो ढङ्गले व्यवहार गरेको होला। प्रशासन भन्नुको मतलब मैले शैक्षिक प्रशासनको कुरा गरिरहेको छु। त्रिभुवन विश्वविद्यालय अरू ढङ्गका विश्वविद्यालयहरूले त्यहाँ विद्यार्थीको स्ट्रेन्थका आधारमा त्यो ढङ्गको व्यवहार गरेका होलान्। मानिलिउँ कुनै क्याम्पसमा नयाँ शक्ति विद्यार्थी युनियनको त्यहाँ सङ्गठन छैन भने त्यहाँ क्याम्पस चिफले विद्यार्थी सङ्घ सङ्गठनसँग छलफल गर्दै गर्दा नभएको विद्यार्थी सङ्गठन त खोज्ने त होइन होला, त्यहाँ अस्तित्वमा भएका विद्यार्थी सङ्घ सङ्गठनसँग छलफल गर्ने होला। त्यसो हुँदा अब राष्ट्रिय रूपमा छलफल गर्दै गर्दा जस्तो त्रिभुवन विश्वविद्यालयले गर्ने छलफलमा काहीँ कतै उहाँहरूलाई त्यो ढङ्गले गरेको छ भने त्यो किन त्रिभुवन विश्वविद्यालयले त्यो गर्यो, विश्वविद्यालयले जवाफ देला। अरू विश्वविद्यालयको पनि त्यस्ता गतिविधि छन् भने सम्बन्धित विश्वविद्यालयले जवाफ देलान्। तर हामीले उहाँहरूलाई सहकर्मी विद्यार्थी सङ्गठनका रूपमा बुझिराखेका छौँ। हामीले गर्न पर्ने व्यवहार त्यो गरिराखेका छौँ। हामी बिहानै पनि एउटा कार्यक्रममा सँगै थियौँ। हामी विद्यार्थीका मुद्दामा सँगसँगै छौँ, सत्तापक्ष प्रतिपक्ष भनेर हामीले चाहिँ काहीँ त्यस्तो चाहिँ विभेद गरेको अवस्था होइन।
होइन, अब तपाईँको पछिल्लो घटनालाई हेर्नुहोस्, तपाईँले प्रधानमन्त्रीज्यूले चाहिँ तपाईँको काङ्ग्रेसका पार्टी सभापति शेरबहादुर देउवालाई बालुवाटारमा बोलाउनु भयो र तपाईँको चाहिँ काङ्ग्रेसको विद्यार्थी सङ्गठन र तपाईँको वर्तमान नेकपा सरकारको विद्यार्थी सङ्गठन बसेर चाहिँ तपाईँको चाहिँ खास गरिकन अरू यो देशमा भएका थुप्रै विद्यार्थी सङ्गठनहरूलाई नबोलाइकन उहाँहरूले चाहिँ टियुको चाहिँ भिसी रेक्टर रजिस्ट्रार सहितको बैठक गर्नुभयो।
ठिक छ श्याम बाबुजी।
यसको अर्थ पनि के देखिन्छ भने उहाँहरूको त्यो सत्तापक्षीय चरित्र चाहिँ त्यहाँबाट पनि प्रस्फुट हुन्छ र उहाँहरूले अरूको अस्तित्व नस्वीकारेको जस्तो पनि देखिन्छ। र खास गरिकन हामी त यो दलगत सोभिको विपक्षमा छौँ, अहिले उभिएका छौँ। तपाईँको हेर्नुहोस्
तर यहाँ आफैले भन्नुभयो नि नेविसङ्घको कुरा आइहाल्यो, नेविसङ्घ आफैमा प्रतिपक्ष दलको भातृ सङ्गठन, त्यस कारणले गर्दाखेरि अलिक ठुला अस्तित्व भएका बोल्न सक्ने खास गरी विद्यार्थीहरूको सहभाग अलिक बढी भएकालाई फरक तरिकाले र यहाँहरूको अलिक कमजोर सङ्गठन भएको।
होइन, तपाईँको नेवी सङ्घलाई त हामीले सत्तापक्ष कितामै राखेका छौँ। हेर्नुहोस्, नेवी सङ्घ चाहिँ तपाईँको चाहिँ नेकपाका भातृ सङ्गठनका साथीहरूसँग सँगै हिँड्नु भएको छ, तालाबन्दीमा हिँड्नुहुन्छ, उहाँको चाहिँ त्यो चाहिँ प्रतिपक्ष चरित्रै देख्नुहुन्न कि तपाईँले। तपाईँले चाहिँ यो देशमा विद्यार्थीको निर्वाचन चाहिँ शेरबहादुर देउवाले रोक्नुहोस् भनेर रोक्ने, केपी ओलीले गर्नुहोस् भनेर गर्ने चाहिँ यो विद्यार्थी आन्दोलनमाथि चाहिँ उहाँहरूको चाहिँ त्यो जुन हैकमवाद तानाशाही प्रवृत्ति देखिएको छ।
तर उहाँले भन्नुभयो नि उहाँहरू त प्रतिपक्ष आन्दोलनमा हुनुहुन्छ, तर राम्रो गरिराखेको छ सरकारले भने त्यसको प्रशंसा गर्न पाई कन्जुसाइ गर्नु हुँदैन भन्ने हिसाबले आइराखेको छ।
होइन, उहाँहरू हुनुहुन्न, तपाईँको उहाँहरू कुनै हालतमा हुनुहुन्न। हेर्नुहोस्, तपाईँले हेर्नुहोस्, सरकारको लोकप्रियता सोभी निर्वाचन मार्फत देखाइदिन्छौँ, त्यो कुनै प्रतिपक्ष ट्रेन्ड हो। उहाँहरूले वाइट बडीको यत्रो इभेन्ट्स भयो, तपाईँको चाहिँ एनसेल काण्ड यत्रो भयो होइन, तपाईँको चाहिँ डाक्टर गोविन्द केसीका मुभमेन्टहरूका पार्टहरू थिए, तपाईँको ती लगायतका थुप्रै देशमा सामाजिक न्यायका राष्ट्रियताका आन्दोलनहरू भए। उहाँहरू सरकारको चाहिँ सेपमा लागिरहनु भएको छ। उहाँहरूले सरकारले गरेका गलत निर्णयको विषयमा यदि सक्नुहुन्छ भने, उहाँहरू साँच्चीकै प्रतिपक्ष मुभमेन्टको नेताहरू हो भने वाइट बडी काण्डमा रविन्द्र अधिकारीलाई उहाँहरूले कालो मोसो लाउने आँट गर्नुपर्छ। एनसेल काण्डका दोषीहरू जो जो अहिले नाम आएको छन् उहाँहरूले कालो मोसो लाउन सक्नुहुन्छ। यदि सक्नुहुन्छ र गर्नु हो भने चाहिँ उहाँहरू प्रतिपक्ष मुभमेन्टको नेता दाबी गर्न सक्नुहुन्छ। नभए चाहिँ तपाईँको सरकारको पूजा गर्ने, हनुमान बन्ने र सरकारको चाहिँ गुणगान, गलत कुराको पनि गुणगान गाइरहने चरित्र कसरी प्रतिपक्ष चरित्र हुन सक्छ? त्यो हुनै सक्दैन।
उत्तमजी।
यस्तो हो, उहाँले भने जस्तो वाइट बडी काण्डमा सार्वजनिक लेखा समितिले जुन प्रतिवेदन दियो त्यो प्रतिवेदन उप प्रधानमन्त्रीले न्यायिक छानबिनका लागि अर्को समिति निर्माण गर्नुभएको छ। त्यसो हुँदाखेरि वाइट बडी काण्डमा छानबिन जारी छ। रविन्द्र अधिकारीको दोष कति हो त्यो न्यायिक छानबिन समितिले जे निष्कर्ष दिन्छ त्यो निष्कर्षका आधारमा माननीय रविन्द्र अधिकारीले पनि म दोषी छु भने कारवाही भोग्न तयार छु उहाँले भन्नुभएको छ। उहाँ दोषी देखिनुहुन्छ भने उहाँलाई जोगाउनुपर्छ, हामी यो भनिराखेका छैनौँ। हामी एनसेल प्रकरणमा अहिले म साथीलाई सम्झाउँ, जतिखेर यो एनसेल प्रकरण चलिराखेको थियो अहिले फेसबुकहरूमा ट्रेन्ड भइराखेको छ, त्यतिखेर हाम्रो सङ्गठनले माइतीघर मण्डलामा बसेर विरोध प्रदर्शन गरेका फोटाहरू अहिले त्यो पुनर्ताजगीका रूपमा फेसबुकमा आइराखेका छन्। म यो मात्रै कुरा गरिराखेको छैन। हामी सत्तापक्षले गरेका सबै नराम्रा कामहरूको विरुद्ध होइन सडकमा सशक्त आवाजका साथ उभिन तयार छौँ, उभिराखेका छौँ। यसका लागि हामीलाई अरू प्रमाण दिन जरुरी छैन।
तर वाइट बडीको विषयमा यहाँले भन्नुभयो सरकारले न्यायिक जाँचबुझ आयोग गठन गरेर त्यसको विषयमा अनुसन्धान गरिराखेको छ, तर व्यवस्थापिकाको एउटा समितिले त्यसमा चाहिँ आशंका व्यक्त गरिसकेपछि त्यो स्वाभाविक रूपमा सरकारतर्फ होइन कि सरकारलाई त सिफारिस गरेको थियो केही व्यक्तिहरूलाई कारवाही गर्नु भनेर, र त्यो कारवाही त सरकारले गरेन नै, 45 दिनको म्याद राखेर फेरि एउटा समिति गठन गर्यो। अर्कोतर्फ त्यो स्वाभाविक रूपमा अख्तियारमा जानुपर्ने र अख्तियारले सही ढङ्गले त्यसमा अनुसन्धान गर्नुपर्ने त्यो पनि अहिले देखिराखेको छैन, बडो सुस्त गतिमा भइरहेछ कि छैन भन्ने नै आफै प्रश्नवाचक।
यस्तो छ, यो न्यायिक समिति बन्ने
अब यहाँहरूले त कुरा विद्यार्थी सङ्गठनले त यो कुरालाई यहाँहरूले पनि आफै पनि बुझ्नुभयो होला किन गठन भइराखेको छ भन्ने।
होइन, यो न्यायिक समिति बन्ने क्रम सँगसँगै यो वाइट बडी प्रकरणमा प्रतिपक्षी दलका नेता शेरबहादुर देउवाको पनि संलग्नताको कुराहरू जब आउन थाल्यो त्यसपछि प्रतिपक्ष यो मामलामा उनको स्वर कमजोर बनेको छ। यद्यपि यो वाइट बडी प्रकरणमा जे भएको हो हैन, न्यायिक समितिले गरेको छानबिनका आधारमा कारबाही गर्ने कुरा त अख्तियारले हो हैन। त्यो छानबिन समितिले दिएको प्रतिवेदनको आधारमा अख्तियारले सायद कारबाही गर्छ।
त्यही त यहाँले पनि स्वीकार्नु भयो नि, खास गरी शेरबहादुर देउवाको नाम जोडिसकेपछि कमजोर भइराखेको छ भने त्यसलाई बुलन्द रूपमा उठाउने त जिम्मेवारी विद्यार्थीहरूको होला नि त, तपाईँहरूको पनि त के जिम्मेवारी होला।
हामी त्यो हो यदि हो होइन, यो छानबिन गरिराखेको छ, न्यायिक समितिले छानबिनको प्रक्रिया अगाडि बढाइराखेको छ। छानबिनको रिपोर्ट आए सँगसँगै दोषी जो देखिन्छन् ती दोषीलाई कारबाही गर्नुपर्छ भनेर हामी सडकमा आउने कुरामा कुनै कन्जुसाइ गर्दैनौँ
तर यहाँले सार्वजनिक लेखा समितिको केही व्यक्तिहरूलाई तत्काल कारवाहीको लागि पनि सिफारिस गरेका थियौँ, त्यो त कार्यान्वयनमा आएन।
होइन। त्यो सिफारिस गरे सँगसँगै त्यो सिफारिस पनि आफैमा विवादमा पर्यो। त्यो विवादमा परेको सिफारिस उप थप छानबिन गर्नका लागि न्यायिक समिति बनेको हो।
सम्भव।
अब तपाईँको हेर्नुहोस्, यो भन्ने कुरा र गर्ने कुरा बहुत फरक हुन्छ। हेर्नुहोस्, तपाईँको अहिले सोभि निर्वाचन गर्न उहाँहरूलाई कसले रोकेको छ? तपाईँको 2/3 सरकार छ, तपाईँको विश्वविद्यालयमा दलीय भागभन्डा छ, उहाँहरूको पार्टीको चाहिँ रेक्टर हुनुहुन्छ, कङ्ग्रेस पार्टीको चाहिँ भिसी हुनुहुन्छ, होइन? तपाईँको चाहिँ दलीय भागभन्डा चाहिँ आङ्गिक क्याम्पससम्म पुगेको छ।
तर अहिले त प्रश्न के आइराखेको छ भने उहाँहरू त बरु त्यसको खास गरी सोभियो निर्वाचन समयमै हुनुपर्छ, फागुन 14 को मितिमै भन्ने कुरामा अडिग जसो देखिनुहुन्छ। प्रतिपक्षी सङ्गठनले चाहिँ त्यो माहौल बनिसकेका छैन भनेर नेविसङ्घ चाहिँ विरोधमा जस्तो देखिया छ। यहाँहरू चाहिँ त्यसको निर्वाचन प्रणालीदेखि केही विषयमा चाहिँ थप सुधारिएर अगाडि बढ्नुपर्छ भन्ने पक्षमा जस्तो देखिनु भनिसकेपछि अहिले त सोभियुको औचित्यमाथि नै प्रश्न उठिराखेको छ क्या। कुनै दिनमा यहाँले अगाडि पनि भन्नुभयो व्यवस्था परिवर्तनको लागि राजनैतिक आन्दोलनको लागि त्यो ठिक थियो, अहिले देखिराखेको छ कि विद्यार्थी सङ्गठनहरू आफ्नो पार्टीले जे भन्छ सडकमा जा भन्दा जाने, फेरि फिर्ता हो भन्दा हुने र सरकारको विरोधदेखि रचनात्मक विरोध मात्रै होइन, सबै कुरामा रचनात्मक पनि त्यति धेरै नदेखिने र ठेक्कापट्टा खास गरी जेलबाट गुन्डाहरू निकाल्नको लागि एउटा सहजकर्ताको भूमिका निर्वाह गर्ने यो प्रकारको विद्यार्थी सङ्गठनको के काम, यस्तो सोभियुको के काम भन्ने पनि छ नि।
होइन, यसमा त हाम्रो पनि धारणा के छ भने विश्वविद्यालयमा जुन दलीय भागभन्डा छ, तपाईँको चाहिँ आङ्गिक क्याम्पसको क्याम्पस प्रमुखसम्म दलीय भागभन्डाको चाहिँ एउटा चाहिँ हिस्सा बनेको छ हेर्नुहोस्, होइन? त्यसो हुँदाखेरि अहिले पनि तपाईँको चाहिँ 20औं वर्षदेखि त्यहाँ कब्जा जमाएर बस्ने, जस्तो जनताले चाहिँ आरआर क्याम्पस कसले जित्छ भन्दा अहिले नै भनिदिने, होइन? तपाईँको यता गएर चाहिँ तपाईँको पिके क्याम्पस कसले जित्छ भन्दा अहिले नै भनिदिने भनेपछि त्यो दलको कब्जामा चाहिँ जुन सोभ्यू भएको छ यसलाई बदल्नुपर्छ भन्ने हाम्रो कुरा। तपाईँको विश्वविद्यालयमा क्षमतावान व्यक्तिहरूलाई प्रतिस्पर्धाको आधारमा नियुक्ति गर्नु पर्यो। क्याम्पसहरूमा चाहिँ तपाईँको प्रतिस्पर्धा गराएर चाहिँ तपाईँको क्याम्पस प्रमुखहरू नियुक्ति गर्नु पर्यो र तपाईँको चाहिँ निर्वाचन आयोग बनाउँदाखेरि, सोभि निर्वाचनको बनाउँदाखेरि चाहिँ तपाईँको एउटा दल निकट नबनाएर एउटा स्वतन्त्र तपाईँको चाहिँ निर्वाचन आयोग बनाउनु पर्यो। त्यो सँगै हामीले भनेको अर्को कुरा के हो भने जो साथीहरू हिजो ताप्लेजुङको फेदीबाट सुरुङ खन्ने, नयाँ दिल्ली निस्किने, भारतीय विस्तारवाद विरुद्ध लड्ने, बुर्जुवा शिक्षा बहिष्कार गर्ने भनेर यहाँसम्म आउनु भएको साथीहरू चाहिँ अहिले तपाईँले हेर्नुभयो भने उहाँहरूले जनताले धान गहुँ बेचेर छोराछोरीलाई पढाउन पठाएको आङ्गी क्याम्पसमा चाहिँ सोभि निर्वाचन गर्न खोज्दै हुनुहुन्छ। उहाँहरू अहिले शक्तिमा हुनुहुन्छ। उहाँहरूले गोल्डन गेट कलेजमा, भिएस निकेतन कलेजमा, लिटल एन्जल्स कलेजमा चाहिँ किन सोभि निर्वाचन गराउन सकिराख्नु भएको छैन? होइन, प्रश्न त्यहाँनिर उहाँहरूको नेताहरू शिक्षामा व्यापारमा लागिरहनु भएको छ र त्यो व्यापारलाई चाहिँ उहाँहरूले प्रोत्साहन गरिरहनु भएको छ र सार्वजनिक शिक्षा चाहिँ जहाँ भएको छ त्यसलाई ध्वस्त गर्ने अभियानमा चाहिँ उहाँहरू देखिनु भएको छ। यदि उहाँहरू साँच्चीकै सोभि निर्वाचन चाहनुहुन्छ भने उहाँहरूले निजी क्याम्पसमा सोभि निर्वाचन हुने वातावरणको निम्ति उहाँहरूले किन सङ्घर्ष गर्नुहुन्न? हाम्रो त्यहाँनिर पनि प्रश्न हो उहाँहरूसँग।
उत्तमजी, अवस्था के हो? यहाँहरू चाहिँ अब त्रिभुवन विश्वविद्यालयका सरकारी क्याम्पसहरूमा चाहिँ सोभियो निर्वाचन भनिसकेपछि त्यससँगै आउने झडपदेखि तोडफोडदेखि हानाहानदेखि लगायतको स्थिति निर्माण गर्ने, त्यसको शैक्षिक अवस्था गुणस्तरलाई चाहिँ कमजोर पार्दै जाने, तर निजीमा पनि त्यही अवस्था हुनुपर्छ भने होइन, तर त्यहाँ चाहिँ सोभियो अथवा यहाँ यो प्रकृतिका विद्यार्थी सङ्गठनहरू खोल्दै खोलेका छैनन्, यो त सत्य हो।
होइन, यस्तो हो, अब अहिले स्वतन्त्र विद्यार्थी युनियनको नाममा निर्वाचन त्रिभुवन विश्वविद्यालयमा हुन्छ, महेन्द्र संस्कृत विश्वविद्यालयमा हुन्छ, पोखरा विश्वविद्यालयमा सोभियोको नाममा निर्वाचन हुन्छ, पूर्वाञ्चल विश्वविद्यालयका कतिपय कलेजमा विद्यार्थी सङ्घ सङ्गठनहरूको समझदारीमा त्यहाँ काउन्सिलको निर्वाचन भनेर अगाडि बढेको छ। अरू थुप्रै त्यस्ता प्राइभेट कलेजहरूमा पनि काउन्सिलका नाममा विद्यार्थी सङ्घ सङ्गठनहरूले चाहिँ सोभियोको अभ्यास गर्ने क्रम अगाडि बढेको छ। म साथीलाई सम्झाउँ के भने त्रिभुवन विश्वविद्यालयका 60वटा आङ्गिक कलेजमा मात्रै होइन, त्रिभुवन विश्वविद्यालयले निर्वाचन सम्पन्न भएपछि निकाल्ने रिजल्टमा अरू उसका सम्बन्धन प्राप्त अरू कलेजहरूमा पनि निर्वाचन सम्पन्न भएको रिजल्ट पनि निकाल्छ। त्यसो हुँदा जहाँ विद्यार्थी सङ्घ सङ्गठनहरूलाई प्रतिबन्ध गरिएको छ त्यहाँ विद्यार्थी सङ्घ सङ्गठनहरू खोल्नका निम्ति अभिप्रेरित गर्ने काम गरिराखेकै छौँ र जहाँ विद्यार्थी सङ्घ सङ्गठनहरूको अस्तित्व छ त्यहाँ सोभियोका रूपमा काउन्सिलका निर्वाचनहरू अगाडि बढिराखेका छन्।
तर अर्को प्रश्न त के छ भने अब यहाँले अन्य ठाउँमा विस्तार भन्नुभयो, तर जहाँ भइराखेको छ नि त्यो ठाउँबाट पनि अब यो विद्यार्थी सङ्गठनहरूको औचित्य छैन भन्ने किन उठ्छ भने त्यहाँको भौतिक पूर्वाधारको अवस्था हेऱ्यो भने बडो नाजुक हुन्छ।
अहिले हो, अहिले हामी म
विद्यार्थी सङ्गठनले त्यो विषयमा खासै बोलिराखेको देखिँदैन। शौचालयको अवस्था होस् अथवा त्यसलाई अपाङ्ग मैत्री बनाउने कुरा होस् अथवा त्यहाँ नियमित क्लासको कुरा होस्, अहिले सेमेस्टर लागिराखेको अवस्थामा त्यसको गुणस्तरको विषयलाई लिएर होस्, यो विषयमा चाहिँ विद्यार्थी सङ्गठनहरूले औपचारिकता मात्र पुरा गर्ने, आवाज नउठाउने होइन, तर यो विषयमा चाहिँ औपचारिकता मात्र पुरा गर्ने। तर जब आफू प्रतिपक्षमा हुँदा सरकारलाई घेर्नु पर्यो भने मानिसहरू सडकमा जम्मा गर्नको लागि चाहिँ बडो त्यो टायर बाल्नदेखि लिएर हरेक कुरामा चाहिँ अग्रसर हुने।
होइन, त्यसो होइन, सोभिउले यस्तो, अब सोभिउमा विकृति छैन म यो भन्दैन, सोभिउमा विकृति पनि छ। सोभिउले ठेक्कापट्टा अहिले तपाईँले नै भन्नुभयो, ठेक्कापट्टाको काम गर्न थाल्यो होइन। सोभिउले शैक्षिक मुद्दाभन्दा अरू धेरै मुद्दाहरू चाहिँ उठाउनु पर्ने मुद्दाहरू नउठाइकन अन्य अन्य मुद्दातिर सोभिउ बहकियो, यो आरोपहरू पनि छन्, यसमा केही सत्यता पनि छन्। तर यो भन्दै गर्दा मैले भन्ने कुरा कस्तो हुन्छ भने हो, सोभिउमा देखेका विकृति विसङ्गतिहरूको चाहिँ भण्डाफोर गर्दै त्यसलाई चाहिँ नयाँ ढङ्गले रचनात्मक ढङ्गले अगाडि बढाउन पनि त सोभिउको निर्वाचन त जरुरी छ नि। हो, सोभिउमा बसेर जसले गलत गरेको हो त्यो मान्छेलाई विद्यार्थीका बिचमै भण्डाफोर गरेर नङ्ग्याउने र उसलाई सोभिउमा फेरि पनि जान नदिनका निम्ति त निर्वाचनमा जान जरुरी छ नि। हो, देखिएका विकृति विसङ्गतिहरू निर्वाचनमा सहभागी बनाऊ र त्यहाँ भण्डाफोर गर्दै अगाडि जाउँ। अहिले
तर त्यो अवस्था छ र आजको दिनमा।
हाम्रो दायित्व भनेको अब पूर्वका कलेजहरूमा 10 वर्षभन्दा बढी भइसक्यो सोभिउ निर्वाचन नभएको। पछिल्ला चरणमा जहाँ सोभिउ निर्वाचन भए 12-14वटा कलेजमा मात्रै सोभिउ निर्वाचन भए। हिजो आन्दोलनबाट बलिदानबाट स्थापित भएको विद्यार्थीको हक अधिकारको निम्ति काम गर्ने साझा संस्था आज यसलाई लोप गर्न खोजिँदैछ, यसलाई आज विसर्जन गर्न खोजिँदैछ, यसलाई आज विघटन गर्न खोजिँदैछ। आजको हाम्रो दायित्व भनेको सोभिउको रक्षा गर्ने दायित्व हो होइन। यसको रक्षा भयो भने यसको विकास र यसलाई रूपान्तरण गर्ने कुरा सँगसँगै सम्भव छ। आज सोभिउ हुन नदिने जो खेल भइराखेको छ यसका विरुद्ध चाहिँ हामी छौँ। सोभिउको निर्वाचन यस कारण जरुरी छ।
अब यति भन्दै गर्दाखेरि पनि यहाँहरूमाथि लगातार लाग्ने गरे यहाँहरूको आफ्नै विद्यार्थी सङ्गठन, यहाँहरूकै नेता चाहिँ निजी कलेजलाई सम्बन्धन दिनको लागि लाग्नुभयो होइन, त्यस्तो पनि आरोप लागिराखेको हुन्छ। अब एकातर्फ चाहिँ समाजवाद हुनु संविधानमा लेखिया छ, यहाँहरू आफै सार्वजनिक शिक्षालाई मजबुत बनाउनुपर्छ, निजीकरण चाहिँ यसबाट क्रमशः न्यूनीकरण गर्दै र अन्त नै गर्नुपर्छ भन्ने पनि कुरा गर्नुहुन्छ। तर व्यवहारमा जाँदाखेरि यहाँहरूकै नेताहरूका स्किल बोर्डिङहरू होइन, बोर्डिङहरू हुने।
अब यस्तो छ। अब होइन, अब यो पछिल्लो चरणमा शिक्षा मन्त्रीले मेहनत गरेर एउटा उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोग बनाउनु भएको थियो, त्यसको प्रतिवेदन आएको छ। त्यो प्रतिवेदनले अब विद्यालय तहमा निजीकरणलाई न्यूनीकरण गर्दै होइन, अब त्यसलाई गैर नाफामूलक संस्थामा रूपान्तरण गर्ने, अब विश्वविद्यालय तहमा पनि बिस्तारै यो अभियान लिएर जाने होइन, यो क्रमको चाहिँ एउटा सुरुवात गर्ने जो सङ्कल्प गर्नुभएको छ होइन। अब यो हामी चाहन्छौँ सङ्घीय शिक्षा ऐन आउँदै गर्दा यसमा यी ढङ्गका प्रावधानहरू कडाइका साथ त्यहाँ प्रस्तुत हुन् होइन, र त्यसलाई कडाइका साथ हामीले कार्यान्वयन गर्न सक्यौँ भने बिस्तारै अब संविधानले पनि भनेको छ 12 कक्षासम्मको शिक्षा अनिवार्य निःशुल्क हुने कुरा होइन, यो कुराको कार्यान्वयन गर्ने गरी चाहिँ ऐनहरू पनि आएको छ। अब आउने सङ्घीय ऐनमा यी अपुगहरूलाई त्यहाँ अलिक कडाइका साथ व्यवस्था गर्न सकियो भने बिस्तारै शिक्षामा भएको निजीकरणका विरुद्ध जाने गरी एउटा वातावरण बन्न सक्छ। अब अर्को कुरा जहाँसम्म हाम्रा सङ्गठनका नेताहरू निजी कलेजको पक्ष पक्षमा लागे भन्ने चाहिँ अब अफिसियल्ली हाम्रा सङ्गठनको कोही पनि मान्छेले अहिले स्कुल कलेज सञ्चालन गर्दैनन् होइन। तर अब सरकारले निजी विद्यालय निजी कलेजहरू खोल्ने जो स्वतन्त्रता दियो त्यो स्वतन्त्रता अनुसार चाहिँ अब पार्टीका केही साथीहरूले व्यवसाय गरेका छन् होइन, छँदै छैनन् म भन्दिनँ। ती अब कुरो चाहिँ के हुनु पर्यो भने जसले व्यवसाय गरिरहेछन् मुख्य कुरा उहाँहरूले नै बुझ्ने कुरा कम्युनिस्ट पार्टीको सदस्य भइसकेपछि कम्तीमा शिक्षामा स्वास्थ्यमा चाहिँ व्यापार नगरे हुन्थ्यो भन्ने हो। यो अभियान हामी पार्टीभित्रै पनि दबाब सिर्जना गरिराखेका छौँ होइन। अब शिक्षामा स्वास्थ्यमा होइन अन्य क्षेत्रमा व्यवसाय गरे हुन्थ्यो भन्ने आग्रह चाहिँ म यहाँ मार्फत गर्न चाहन्छु।
ठिक छ श्यामबाबुजी, अब तपाईँहरूले पनि यो विरोधका लागि विरोध मात्रै हो अथवा आफ्नो पार्टीको प्रभाव अलिक विस्तार गर्नको लागि लोकप्रिय नारा उचालिराख्नु भएको हो कि के हो वा किन भन्दाखेरि जो सत्ता पक्ष भनेर यहाँहरूले आरोप लगाइराख्नु भएको छ, उहाँहरूले भन्ने गरे हाम्रै माग बमोजिम चाहिँ अहिले अब 10 वर्षपछि चिकित्सा शिक्षा विधेयकमा पनि 10 वर्ष पछि त्यसलाई गैर नाफामूलक लगायतको कुरा आइराख्यो, विशिष्टीकृत विश्वविद्यालयमा जाने भन्ने त्यो चिकित्सा शिक्षा विश्वविद्यालयको कुरा त्यस अन्तर्गत आइराखेको छ। यो त विद्यार्थी आन्दोलनको एउटा उपलब्धिको रूपमा लिनुपर्छ। यसमा चाहिँ किन यति धेरै विरोधका लागि विरोध भनिन्छ नि?
होइन, हेर्नुहोस् है, तपाईँको यो राजनीतिमा के हुन्छ भने भन्ने कुरा र गर्ने कुरा चाहिँ सेम भएन भने अथवा चित्र र चरित्र म्याचिङ भएन भने त्यो भनेको कुराको कुनै अर्थ हुँदैन। अहिले देशमा नेपाल कम्युनिस्ट पार्टीको 2/3 मेजोरिटीको गभर्मेन्ट छ। कम्युनिस्टको चाहिँ मार्क्स र एङ्गेल्सले लेख्नु भएको घोषणापत्रदेखि तपाईँले अहिलेसम्मको मुभमेन्ट हेर्नुभयो भने जब कम्युनिस्टको सत्ता आउँछ त्यहाँनिर शिक्षा निःशुल्क हुन्छ, स्वास्थ्य निःशुल्क हुन्छ भनेर विश्वव्यापी चाहिँ मान्छेको बुझाइहरू हुन्छन्। तर नेपालको कन्टेक्स्टमा हेर्नुहोस्, जब कम्युनिस्टको 2/3 मेजोरिटी बन्यो त्यसपछि अहिले तपाईँले हेर्नु भने देशमा जति पनि टोटल निजी शैक्षिक संस्था छन् त्यसको झन्डै 80% निजी शैक्षिक संस्था वर्तमान सरकारका नेताहरू मार्फत चाहिँ सञ्चालित छन् क्या। जो नेताहरू कम्युनिस्ट नेताहरू शिक्षामा आफै व्यापार गर्न उद्धृत छन्, त्यो सँगै तपाईँको
तर यसो भनिराख्दाखेरि यहाँले जुन पार्टीसँग चाहिँ निकटता राख्नुहुन्छ उसले आफ्नो नामबाट नेकपा भन्ने शब्दावली नराख्नु र कतै न कतै रूपमा विगतको जुन एउटा पृष्ठभूमि थियो त्यसबाट अलग भएर आजको अवस्थामा आउनु भने यो शिक्षालाई चाहिँ आजको अवस्थामा पूर्ण रूपमा जसरी यहाँले भन्नुभएको छ सार्वजनिक अथवा निःशुल्क बनाउनुपर्छ, त्यो चाहिँ सम्भव नभएर नै त्यो प्रकारको बाटो अवलम्बन गर्नुभएको हो कि कतै न कतै रूपमा त्यतातर्फ पनि त होला नि?
होइन, हामीले तपाईँको राजनीतिक क्रान्तिको कोर्समा हेर्नुहोस्, जब देशमा गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता स्थापित भएर समावेशी समानुपातिक एजेन्डाहरू स्थापित भए त्यसपछि संविधानले हामीलाई शिक्षा, स्वास्थ्य, रोजगार हाम्रो मौलिक अधिकारको रूपमा हामीले प्राप्त गऱ्यौँ। हामीले त्यो पेपरमा पाइसकेका छौँ र हामीले नयाँ शक्तिको तर्फबाट भनेको के हो भने राजनीतिक क्रान्तिको एउटा कोर्स कम्प्लिट भयो, तर यो शिक्षा, स्वास्थ्य, रोजगारलाई मौलिक अधिकारको रूपमा
ठिक छ, मैले तपाईँबाट जान्न चाहिरहेको आजको दिनमा जसरी यहाँले भन्नुभएको छ सबै निःशुल्क हुनुपर्ने भन्ने कुरा आजको दिनमा त्यो सम्भव छ कि छैन? सरकारलाई त धेरै प्रकारको जिम्मेवारी छ, हाम्रो बजेट निश्चित होला, त्यसलाई चाहिँ सम्पूर्ण रूपमा शिक्षामै निःशुल्कको लागि त्यहाँ प्रयोग गर्न सक्ने वातावरण छ कि छैन, त्यो धान्न सक्छ कि सक्दैन, सबै बाटोघाटोदेखि लिएर धेरै कुरा।
होइन, तपाईँको संविधानमा 12 कक्षासम्म चाहिँ तपाईँको निःशुल्क शिक्षा भनेर लेखिसकेको छ। नसक्ने कुरा चाहिँ किन लेख्ने, एउटा कुरा होइन। अर्को कुरा चाहिँ राज्यले चाहँदाखेरि नहुने भन्ने के छ? तपाईँको चाहिँ 2/3 मेजोरिटीको गभर्मेन्टले त उसलाई नीतिगत रूपमा समस्या हो भने संसदबाट चाहिँ तपाईँको नीति फेर्न सक्छ, हेर्नुहोस् होइन, हरेक पोलिसी ल्याउन सक्छ। त्यो इम्प्लिमेन्ट 2/3 भएको बेला नभएको इम्प्लिमेन्ट कहिले गर्छ गभर्मेन्टले, होइन? तपाईँको होला त्यसको चरणबद्ध रूपमा चाहिँ तपाईँको एक चरण एक वर्षमा 5 कक्षासम्म निःशुल्क होला, अर्कोमा 8सम्म होला, तर मर्निङ सोज the day भन्छ नि, तपाईँको स्टेप त देखिनु पऱ्यो नि। तर स्टेप चाहिँ के देखिरहेछ भने तपाईँको अहिलेसम्मको हिस्ट्रीमा हेर्दा त सबभन्दा बढी शिक्षामा व्यापार त अहिले बढेको देखिन्छ तपाईँको, होइन? सार्वजनिक शिक्षा त
भनिसकेपछि अब यहाँहरूले भन्ने गरे सत्ता पक्षको उहाँहरू पनि दबाब समूह नै हो, यहाँहरू पनि दबाब समूह नै हो, यहाँहरू आफै नीति निर्माण त होइन, निर्णायक त म त हुनुहुन्न भनेपछि उहाँहरूको कमजोरी कहाँ त, के उहाँहरूले उठाउनु होइन त्यसो?
होइन, उहाँहरूले भन्ने कुरा र गर्ने कुरा मिट भएन, उहाँहरूको सङ्घर्षको तरिकै भएन क्या। तपाईँको चाहिँ उहाँहरूले आफ्नै नेता विरुद्ध सङ्घर्ष गर्ने साहस गर्नुपर्छ। त्यहाँभित्र पनि राम्रा साथीहरू हुनुहुन्छ, हामी व्यक्तिप्रति चाहिँ ऊ छैन होइन, तर उहाँहरूले जुन ढङ्गले आफ्नो नेता विरुद्ध सङ्घर्ष गर्नु पर्थ्यो त्यो भएन भन्ने हाम्रो कुरा हो। त्योसँगै म आफै हेर्नुहोस्, म प्रचण्ड केपी ओलीलाई त्यति धेरै गाली गर्न चाहन्नु, उहाँहरूको व्यक्तिगत जीवनमा एउटा योगदान छ, तर उहाँहरू जुन कम्युनिस्ट आन्दोलनको धरातलबाट यो देशको ठुलो नेता बन्नुभयो, उहाँहरूले हिजो जनतालाई देखाएका सपनाहरू होइन, बुर्जुवा शिक्षा बहिष्कार हुने, जनवादी शिक्षा कायम हुने, शिक्षा समान हुने, निःशुल्क हुने, जनताका छोराछोरी गरिबका छोराछोरीले सहज रूपमा पढ्न पाउने, स्वास्थ्य सुविधा पाउने भन्ने कुरा त उल्टेर आयो क्या। हेर्नुहोस् तपाईँको अहिले त तपाईँको डाक्टर गोविन्द केसीलाई त यो सरकारले बाध्य बनाएर उठाइदियो कि होइन, उठ्न पर्ने एउटा स्थिति, नैतिक चाहिँ धरातल पनि यो सरकारले छोड्यो हेर्नुहोस् होइन। त्यसो हुँदाखेरि हिजो भन्नेको कुरा सम्झिने कि नसम्झिने भन्ने हाम्रो प्रश्न हो।
उत्तमजी, यहाँहरूको आन्दोलनको स्वरूप पनि ठिक भएन, सङ्घर्ष जसरी गर्नुभयो त्यो पनि गर्नु भएन र यहाँहरूकै नेताहरूको विरुद्धमा चाहिँ यहाँहरू आन्दोलनमा बस्नु भन्नु के हो?
होइन, यस्तो उहाँले भने जस्तो होइन होइन उहाँले भने जस्तो अब रेलिङै भाँच्नुपर्छ होइन, अब सडकमा टायरै बाल्नुपर्छ, त्यो भयो भने मात्रै आन्दोलन हुन्छ भन्ने हो भने होइन, त्यो हामीले हिजो त्यो गरेर आएको पनि हो। आज हामी हाम्रो आन्दोलनलाई अलि मर्यादित बनाऊँ, हाम्रो आन्दोलनलाई अलि व्यवस्थित बनाऊँ, हाम्रो आन्दोलनलाई अलि रचनात्मक बनाऊँ भन्ने ठाउँमा हामी छौँ होइन। हिजो टायर किन बाल्न पर्थ्यो, रेलिङ किन भाँच्न पर्थ्यो भन्दा हिजो विद्यार्थीका मुद्दाहरू, सडकमा उठेका आवाजहरू सरकारले सुन्दैन थियो। त्यसकारण सरकारलाई सुनाउनका निम्ति ती रूपहरू अवलम्बन गर्न पर्ने बाध्यतामा विद्यार्थी आन्दोलन थियो। तर आज त्यस्तो छैन। आज विद्यार्थीका मुद्दाहरू नसुन्ने भन्ने होइन, विद्यार्थीका मुद्दाहरू सुनिएका छन्। म विद्यार्थीका मुद्दाहरू सुनिएकै आधारमा अहिले तपाईँले शिक्षा विधेयकको जहाँ कुरा गर्नुभयो, 10 वर्षभित्र चाहिँ यो अहिले चलिरहेका निजी मेडिकल कलेजहरूलाई गैर नाफामूलक मेडिकल कलेजमा रूपान्तरण गर्ने कुरा, हाम्रो कुरा त हामी शिक्षामा टोटल रूपमा हामी निःशुल्क होस्, शिक्षामा हामीले शुल्क तिर्न नपरोस्, हाम्रो चाहना त यो हो नि। तर हामी के माग गरिरहेका छौँ आज पनि भने सरकारको बजेटको 20% शिक्षामा छुट्याइयोस्, हामी यो भनिराखेका छौँ होइन। तपाईँले अहिले भने जस्तै हो, हाम्रो देशको सरकारको प्राथमिकता शिक्षा मात्रै होइन, स्वास्थ्य छ, अरू रोजगारीका कुरा छन्, पूर्वाधार निर्माणका कुरा छन्, अरू विभिन्न क्षेत्रमा हाम्रो देशको बजेट जान पर्ने जो बाध्यता हाम्रो छ नि, त्यसो हुँदा शिक्षामा मात्रै टोटल बजेट खर्च गर्न सक्ने स्थितिमा छैन, होइन?
तर यहाँसम्मको अवस्थामा आइपुग्दा त ठिक होला, तर प्रश्न कहाँनिर उब्जदो रहेछ भने जस्तो सरकारको मैले यो प्रश्न सके त्यसपछि जवाफ दिनु होला।
हो अहिले छुट्याएर हो हामी के भनिराखेका छौँ भने अहिले छुट्याइरहेको बजेटमध्ये पनि शिक्षा क्षेत्रमा बजेट अलिक वृद्धि होस्, होइन?
अहिले जस्तो कुरा कहाँनिर उठ्दो रहेछ भने एउटा निश्चित मेडिकल कलेज भनौँ न अथवा निजी संस्था अमुक एउटा निजी मेडिकल कलेजलाई सम्बन्धन दिनको लागि चाहिँ जब यहाँहरूले एकातर्फ कुरा चाहिँ के भइराखेको छ भने 10 वर्षपछि चाहिँ गैर नाफामूलक निजीकरणलाई चाहिँ कम गर्ने, न्यूनीकरण गर्ने भन्ने कुरा आइराख्दाखेरि र त्यसकै लागि एउटा आन्दोलनप्रतिको व्यवस्था, डाक्टर गोविन्द केसीप्रतिको व्यवस्थादेखि लिएर विधेयकलाई नै तोडमोड गरिएको भन्ने कुरा पनि छ। तर त्यसले सङ्केत अथवा दिशा जतातर्फ जान सरकार जान खोजिराखेको हो, कतै कता गलततिर गइराखेको छैन भन्ने लाग्दैन यहाँहरूलाई?
होइन अहिले यो होइन त्यस्तो होइन, होइन त्यस्तो होइन, सरकार गलततिर जान खोजेको भन्ने त्यस्तो होइन।
त्यो लगानीको पाटोबाट नसोचौँ, एउटा शैक्षिक रूपमा हेर्दाखेरि।
अब यो कलेज सञ्चालन, निजी मेडिकल कलेज सञ्चालनका जे मापदण्ड जे पूर्वाधारको कुरा गरिएको छ नि, यदि ती मापदण्ड पूर्वाधारहरू पुरा गर्न नसक्नेले त सम्बोधन पाउँदै पाउँदैनन्। अहिले भएको भनेको एलओआई लिएकाहरूलाई, होइन, जसले एलओआई लिएका छन् त्यसले पूर्वाधार पुरा गरेको छ भने काठमाडौँ उपत्यका बाहिर चाहिँ तिनलाई सञ्चालन गर्न दिने कि भन्ने हो। यो कुरा गोविन्द केसीको सरकारसँगको समझदारीको आधार पनि यही हो, होइन? यही कुरामा हिजो सहमति बनेको थियो। अब आज किन उहाँले यो गर्नुभयो यो थाहा छैन, होइन? अब गोविन्द केसीको पछिल्ला दिनहरूमा, अब गोविन्द केसीका आन्दोलनहरूमा उहाँले शिक्षा र स्वास्थ्य आधारभूत जनताको पहुँचभित्र हुनुपर्छ भनेर जे मुद्दा उठाउँदै आउनुभयो यो हाम्रो आफ्नै मुद्दा थियो। यो मुद्दामा उहाँले पनि उठाइसकेपछि हामी उहाँका अनसनहरूमा कतिपय अनसनमा त हामी आफै चाहिँ ऐक्यबद्धताका लागि हस्ताक्षर लिएर पनि सहभागी भयौँ। उहाँको यो अभियानलाई देशव्यापी बनाउन हामीले कतिपय अनसनहरूलाई चाहिँ देशव्यापी बनाउने भूमिका पनि हामीले पनि खेल्यौँ। तर जब उहाँ शिक्षा र स्वास्थ्यको मुद्दामा जे सहमति बनेको छ त्यो सहमतिलाई सरकारले जस्ताका तस्तै कार्यान्वयन गर्ने दिशातिर अगाडि बढ्दै गर्दा बहकिएर अरू ढङ्गका राजनीतिक मुद्दातिर लाग्नुभयो नि, त्यसपछि उहाँको नियतमा हामीले खोट देखेको त्यहाँ हो। अहिले उहाँले द्वन्द्वकालीन मुद्दाको कुरा गर्नुभयो, होइन? द्वन्द्वकालीन मुद्दाको कुरा त विद्रोही र सत्तापक्षको बिचमा कसरी समाधान गर्ने भन्ने विषय विभिन्न चाहिँ सहमतिहरू बनेका छन्।
ठिक छ, सङ्क्रमणकालीन न्यायदेखि लिएर त्यो विषयमा प्रवेश नगरौँ।
त्यो हो सङ्क्रमणकालीन यो गोविन्द केसीको मुद्दा किन भन्यो
अब आजको दिनमा चाहिँ म कार्यक्रमको लगभग अन्तिममा छु, यहाँबाट जान्न चाहिराख्या अब शिक्षालाई चाहिँ गैर नाफामूलक र यहाँले भनिराखेका निजीकरण न्यूनीकरण गर्दै र विश्वविद्यालयलाई चाहिँ बेरोजगारहरू उत्पादन गर्ने एउटा कारखाना होइन कि रचनात्मक जनशक्ति, देशलाई जस्तो प्रकारको जनशक्ति चाहिएको छ त्यो प्रकारको जनशक्ति, दक्ष जनशक्ति उत्पादन गर्नको लागि चाहिँ कसको भूमिका के हुन्छ? यहाँहरू जस्तो एउटा प्रेसर ग्रुप अथवा दबाब समूहको के भूमिका हुन्छ? यहाँहरूले भन्ने गरे सत्ता निकटका विद्यार्थी सङ्गठनको भूमिका के, सरकार आफैको भूमिका के, यहाँहरू आफैको भूमिका के, कसरी अगाडि बढ्नुपर्छ? निकै संक्षेपमा।
हैन, पहिलो कुरा त तपाईँको विश्वविद्यालयलाई दलीय भागभन्डा मुक्त बनाउनुपर्छ। दोस्रो विषयवस्तु सरकारका नेताहरू जो शिक्षामा व्यापारमा लागेका छन् उहाँहरूलाई शिक्षामा व्यापार गर्ने विषयवस्तुबाट चाहिँ बन्देज गर्दै लानुपर्छ। शिक्षालाई राष्ट्रियकरणको पाटोमा लाने नीतिहरू राज्यले अवलम्बन गर्नुपर्छ। त्यो सँगै तपाईँले अर्को विषयवस्तु हेर्नुहुन्छ भने अस्ति जुन उच्च स्तरीय शिक्षा आयोगले चाहिँ एउटा प्रतिवेदन ल्यायो, उच्च स्तरीय शिक्षा आयोगमा चाहिँ शिक्षा क्षेत्रका माफियाहरूलाई राखेर बनाइएको थियो कि होइन। तपाईँको चाहिँ बाघलाई चाहिँ राखेर सिंह चाहिँ मृगको चाहिँ सुरक्षा गर्न दियो भने त्यो कस्तो हुन्छ होइन। त्यो माफियाहरूलाई राखेर जुन प्रतिवेदन आयो त्यो चाहिँ के भने तपाईँको चाहिँ खोलामा फोहोर फालिरहने तर हाम्रो लक्ष्य चाहिँ खोला सफा गर्ने छ भन्ने कुरा चाहिँ यो चाहिँ सिधा सिधै ढाँट्ने कुरा हो कि। त्यस कारणले गर्दाखेरि राज्यले ढाँटिरहेको छ एउटा पाटो। अर्को विद्यार्थी आन्दोलनको सवालमा हेर्नुहोस्, तपाईँको सत्तापक्षी विद्यार्थी सङ्गठनहरूको राष्ट्रिय सम्मेलन हुँदा झन्डै 1.5-2 करोड खर्च भएको देखिन्छ कि होइन। उहाँहरू त्यो राष्ट्रिय सम्मेलन सकिने बित्तिकै उहाँहरूको पहिलो त त्यो खर्चको साउ उठाउनु पर्यो होइन, खर्च मेन्टेन गर्नु पर्यो भनेपछि उहाँहरूले निजी शैक्षिक संस्थाहरूसँग चाहिँ आन्दोलन बेच्ने होइन, ताला लाउने, पैसा लिएर ताला खोल्ने, ट्रेनमा चाहिँ आन्दोलनलाई लानु भएको छ। अहिले विद्यार्थी आन्दोलनप्रति जनताको विश्वास घट्दै पनि गएको छ कि। त्यसो हुँदाखेरि हाम्रो दाबी के हो भने सत्तापक्षी विद्यार्थी सङ्गठनले चाहिँ विद्यार्थी आन्दोलनलाई कोमामा पुर्याए, त्यस कारणले गर्दा सत्तापक्षी विद्यार्थी सङ्गठनबाट अबको विद्यार्थी आन्दोलन सम्भव छैन। त्यस कारणले गर्दा हामी चाहिँ प्रतिपक्षी संयुक्त विद्यार्थी आन्दोलन मार्फत चाहिँ यो कोमामा पुगेको विद्यार्थी आन्दोलनलाई उठाउने प्रयत्नमा छौँ।
ठिक छ उत्तमजी, अन्तिममा मैले जुन प्रश्न राखेँ त्यसको जवाब।
होइन। अब एउटा कुरा कस्तो भने दलीय भागभन्डाको कुरो ठिक छ, हामीले पनि उठाएकै छौँ। हामी दलीय भागभन्डा हुनुपर्छ यो भनिराखेका छैनौँ। दलीय भागभन्डाको अन्त्य गर्न जरुरी छ, होइन? त्यहाँ यो दलीय समाजमा दलविहीन व्यक्तिको परिकल्पना त गर्न गाह्रै छ, होइन? तर दलको सदस्यता लिएकै आधारमा उसले निश्चित नियुक्ति पाउन हुन्न, होइन? यो कुरा हामीले खरो ढङ्गले उठाएका छौँ। यसको यो मुद्दाको प्रवर्तक हामी नै हौँ। यो कुरामा हामीलाई काहीँ भन्न कन्जुसै छैन। जहाँसम्म दोस्रो कुरा, अब विद्यार्थी आन्दोलन अलि हिजोको दिशाबाट नयाँ ठाउँमा पुर्याउन जरुरी छ। हिजो हामीले जे मुद्दाहरू उठाएका थियौँ कतिपय मुद्दाहरू सम्बोधन पनि भएका छन्। सम्बोधन भएका मुद्दाहरूलाई संस्थागत गर्दै आम विद्यार्थीहरूका बीचमा त्यो मुद्दालाई लिएर जाने र विद्यार्थीहरूका जे मुद्दाहरू सम्बोधन गर्न बाँकी छ त्यो सम्बोधन हुन बाँकी मुद्दाहरूका सवालमा खबरदारी जागरण पैदा गर्ने, दबाब सृजना गर्ने भूमिकामा हामी विद्यार्थी आन्दोलन, विद्यार्थी सङ्घ सङ्गठनहरू रहन जरुरी छ। त्यो भूमिकामा हामी रहने कुरा मैले स्पष्टताका साथ यहाँ अभिव्यक्त गर्न चाहन्छु। अर्को उहाँले एउटा जे कुरा भन्नुभयो, जस्तो चाहिँ उहाँको सङ्घ सङ्गठन पनि सायद चाहिँ अब केही अलिअलि चन्दासँग रिलेटेडै होला होइन, अलिअलि अब सङ्गठन चलाउनका निम्ति त्यसको केही आर्थिक कोषहरू निर्माण गर्नुपर्ने हुन्छ। तर हामीले सङ्गठनमा आर्थिक कोष जो निर्माण गरिराखेका छौँ, केही चन्दादाताहरूले जो सहयोग गरिरहनु भएको छ, हामी आन्दोलन बेचेर सङ्गठन चलाइराखेका चाहिँ छैनौँ होइन, हामी त्यो दिशामा छैनौँ। हामी हाम्रो कोषहरू हामी अहिले पनि ऋणमा चलिराखेका छौँ। हाम्रो सङ्गठनको कति ऋण बाँकी नै छ, राष्ट्रिय सम्मेलनको हाम्रो कार्यकाल सिद्धिने बेला भइसक्यो, तैपनि हामी ऋणमै छौँ। तर हामीले आन्दोलन बेचेर अब हाम्रो आफ्नो भरण पोषण गरिराखेको भन्ने यो कुरा होइन। यो विद्यार्थी आन्दोलन यता छैन, फेरि यो भ्रम नपरोस्।
हस् हस्, आजको चर्काचर्कीमा सहभागिता जनाइदिनु भयो दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आजको लागि चर्काचर्कीलाई निर्धारित समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।